जाजरकोटमा अविरल वर्षापछि गएको पहिरोले घर तथा टहरा बगाउँदा दुई घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 10 जना घाइते भएका छन्। पहिरोमा परेर 2 जना सम्पर्कविहीन रहेको, 3 जनालाई थप उपचारका लागि सुर्खेत र नेपालगञ्ज रिफर गरिएको र 54 जनाको सुरक्षित स्थानमा बास बसालिएको, थप मानिसको उद्धार गर्नुपर्ने जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार शनिबार दिउँसो करिब 4 बजेदेखि परेको अविरल वर्षाका कारण भेरी नगरपालिका 2 रिसाङ क्षेत्रमा विभिन्न स्थानमा पहिरो गएको थियो। पहिरोका कारण केही घर भत्किएको र अन्य घर समेत जोखिममा परेको सूचना प्राप्त भएपछि प्रहरी र सशस्त्र प्रहरी नेपाली सेना सहितको टोली उद्धारका लागि परिचालन गरिएको थियो। जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट प्रहरी निरीक्षक राजेश साईको कमान्डमा 11 जना तथा सशस्त्र प्रहरी बल आश्रित गुल्म जाजरकोटबाट सशस्त्र प्रहरी निरीक्षक कमल कार्कीको कमान्डमा 10 जनाको टोली घटनास्थलतर्फ खटिएको थियो। जिल्ला प्रहरी कार्यालयबाट घटनास्थल करिब 8 देखि 10 किलोमिटर उत्तर पूर्वमा पर्ने भए पनि बाटोमा पहिरो आएर अवरुद्ध भएकोले उद्धार टोली पैदल घटनास्थलतर्फ गएको प्रहरीले जनाएको छ। साथै 54 जनाको उद्धार गर्ने गरी प्रहरी बिहानैदेखि खटिएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रवक्ता सुधीर कुमार प्रधानले जानकारी दिनुभयो।
हिजो अन्दाजी 4:30 बजेको समयमा हामीलाई खबर फोन मार्फत खबर आउने पश्चात जिल्ला जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 2 रिसाङ भन्ने स्थानमा अविरल वर्षाको कारणले गर्दा पहिरो गयो, बस्तीमा पहिरो गयो भन्ने खबर प्राप्त हुने पश्चात तुरुन्त प्रहरी निरीक्षकको कमान्डमा हाम्रो 20 जनाको टोली खटी गएको थियो। पहिला 11 जना खटी गयो, पछि 20 जना, 10 जना, 9 जना गयो। त्यसपछि त्यहाँ जाने अवस्था अलिक भौगोलिक बनावटको कारणले गाह्रो थियो, तैपनि हामी त्यो स्थानमा अलिक कठिनपूर्वक पुग्ने सफल भयौँ र केही मान्छेहरूलाई उद्धार गरी माथि सुरक्षित स्थानमा राख्ने प्रयास गरौँ। फसेका एक साइडमा खोला आएको, अर्को साइडमा पहिरो गएको र बिचमा फसेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा बस्ने भनेर हामीले माइकिङ गऱ्यौँ र केही मान्छेहरूलाई क्षतिबाट हुनबाट जोगायौँ र केही व्यक्तिहरूलाई हामीले फसेका व्यक्तिहरूलाई सकुशल सुरक्षित स्थानमा ल्याउने हामी सफल भयौँ। त्यसमध्येमा घाइते सङ्ख्या चाहिँ 10 जना, अनि त्यसमा रिफर गरिएको सुर्खेत नेपालगञ्ज रिफर गरेको 3 जना, अनि हालसम्म अहिले बेपत्ता भएको चाहिँ 3 जना भएको छ। अन्य अब अहिले बिहानैदेखि हाम्रो उद्धार कार्य सुरु भइसकेको छ। सो स्थानमा टोली खटी गइसकेको छ। त्यसकारण अब उद्धार गर्नुपर्ने स्थान त्यही भेरी नगरपालिका वार्ड नम्बर झ्यालीखेत डाँडामा रहेका 16 जना छ, चिसापानीमा 2 जना, राउटे डाँडामा 15 जना, रिसाङ फारुलोमा 3 जना गरी 54 जना सूची स्थानमा बास बसेको र तिनीहरूलाई सकुशल उद्धार गर्नुपर्ने, त्यहाँदेखि फसेका व्यक्तिहरूलाई उद्धार गर्नुपर्ने अवस्था देखिएको छ। धन्यवाद।
पहिरोका कारण भेरी नगरपालिका 3 स्याला निवासी पूर्णबहादुर विकको 6 कोठे 2 तले ढुङ्गा माटोले बनेको कच्ची घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। घरमा रहेका 5 जना परिवारका सदस्यलाई आफन्तको घरमा राखिएको छ। सोही स्थानका भैरवी केसीका 2वटा टिनका अस्थायी टहरा पनि पहिरोले भत्किएर पूर्ण रूपमा क्षति भएका छन्। ती टहरामा भने हाल मानिस बसोबास नगरेको प्रहरीले जनाएको छ। पहिरोका कारण विभिन्न स्थानका 7 जना घाइते भएका छन्। रिसाङ निवासी रामबहादुर साई आरनमा काम गरिरहेको अवस्थामा माथिबाट आएको पहिरोमा परी छाती, टाउको र हातमा चोट लागेको छ। जिल्ला अस्पताल जाजरकोटमा प्रारम्भिक उपचारपछि उहाँको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। आरन सञ्चालक 54 वर्षीय सिद्धिबहादुर कामीको ढाडमा चोट लागेको छ। उहाँको अवस्था सामान्य रहेको र उपचारका लागि थप जिल्ला अस्पताल जाजरकोटबाट सुर्खेत पठाएको प्रहरीले जनाएको छ। त्यस्तै भेरी नगरपालिका 2 चिसापानी निवासी 57 वर्षीय भद्राकली कार्कीको शरीरका विभिन्न भागमा चोट लागेको छ। गम्भीर अवस्थामा जिल्ला अस्पताल पुर्याइएको अवस्थामा कार्कीलाई सामान्य उपचारपछि पनि नेपालगञ्ज रिफर गरिएको छ। भेरी नगरपालिका 1 डौरीकाडा निवासी 54 वर्षीय मनवीर चौधारा टाउकोमा चोट लागेर घाइते हुनुभएको छ। उहाँको अवस्था मध्यम रहेको छ। सोही स्थानमा रहेको अस्थायी प्रहरी पोस्ट राउतगाउँबाट प्रहरी सहायक निरीक्षक धर्मराज ढुङ्गानाको कमान्डमा 5 जनाको टोली उद्धारका लागि परिचालन गरिएको थियो। पहिरोमा परी 16 वर्षीय मनिषा विक, 47 वर्षीय मोतीकला विक र करिब 52 वर्षीय केदार कार्की पनि घाइते हुनुभएको छ। उहाँहरूको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। यसैबीच पहिरो आएपछि भाग्ने क्रममा भेरी नगरपालिका 2 फारुला निवासी करिब 54 वर्षीय उमासिंह खत्री र चिसापानी निवासी करिब 70 वर्षीय भीमबहादुर कार्की सम्पर्कविहीन हुनुभएको छ। उहाँहरूको खोजी तथा उद्धारका लागि सुरक्षाकर्मीको टोली स्थानीय सहित बिहानैदेखि परिचालन गरिएको छ। अविरल वर्षा जारी रहेकोले जिल्लाका पहाडी क्षेत्रमा थप पहिरोको जोखिम रहेको प्रहरीले जनाएको छ। घटनाको थप विवरण तथा क्षतिको एकिन विवरण सङ्कलन भइरहेको स्थानीय प्रशासन विपद व्यवस्थापन शाखाले जनाएको छ। यस्तै भेरी नगरपालिका विपद व्यवस्थापन शाखाका फोकल पर्सन यज्ञनाथ गौतमले अहिले केही बेरमा घटनास्थलमा पुगेर प्रभावित परिवारलाई राहत सामग्री वितरण गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। नेपाल रेडक्रस सोसाइटीले पनि राहत र सहयोग गरिरहेको छ। थप सामग्री सुर्खेतदेखि आइरहेको र राहत सामग्री।